एक्युरेसी, ब्यालेन्स, क्रिएटिभिटी, यो हो एबीसी न्युज। म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बाँके, वर्दिया हुँदै सुदूरपूर्वको झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड, या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको हिँड्ने पनि हो। हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको वर्दिया राष्ट्रिय निकुञ्जमा थप चारवटा प्रवेशद्वार खोलिएको छ। थप प्रवेशद्वारको माग भएको लामो समयपछि निकुञ्जमा प्रवेशद्वार खोलिएको हो। प्रवेशद्वार खुलेसँगै यस क्षेत्रको आर्थिक विकासमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।
वर्दिया राष्ट्रिय निकुञ्जले Banjeriya ranger post, Amreni post, Rambapur sector र चेपाङ रेन्जर पोस्टबाट नयाँ प्रवेशद्वार खोल्ने निर्णय गरेको छ। जिल्लाका विभिन्न स्थानीय तह तथा पर्यटन व्यवसायीहरूबाट प्रवेशद्वार खोल्ने माग बढेपछि 4 नयाँ प्रवेशद्वार खोल्ने निर्णय गरिएको हो। निर्णय बमोजिम वर्दिया राष्ट्रिय निकुञ्ज र बारबर्दिया नगरपालिकाले रम्बापुर सेक्टर प्रवेशद्वारको उद्घाटन गरेको छ। बारबर्दिया नगरपालिकाका मेयर दुर्गा बहादुर थारूले प्रवेशद्वारको उद्घाटन गरे। असोजको दोस्रो सातादेखि नयाँ प्रवेशद्वारबाट पर्यटक भित्र्याउने काम गर्न स्थानीय निकायसँग समन्वय गरी कर्मचारी व्यवस्थापन, टिकट काउन्टरको निर्माण र गेट निर्माण कार्य सुरु गर्ने निकुञ्जले जनाएको छ।
थप 4 ठाउँमा प्रवेशद्वारहरू खुलेको छ। यसले चाहिँ राष्ट्रिय निकुञ्जको धेरै ठाउँमा ढोकाहरू खोलेको छ पर्यटकहरूको लागि। अहिलेसम्म ठाकुरद्वारामा मात्र एउटा प्रवेशद्वार भएको र यहाँ मात्रै टुरिस्टहरूको एकीकृत भएको हुँदाखेरि अन्य क्षेत्रका मान्छेहरूले यो पर्यटनबाट चाहिँ फाइदा लिन नसकेको स्थिति थियो र भर्खरै मात्र हामीले र स्थानीय निकायका नगर प्रमुखज्यूहरूको संयुक्त प्रयत्नमा हामीले विभिन्न ठाउँमा, विशेष गरी गेरुवा क्षेत्रको गेरुवाको बन्जरियामा, ठाकुर बाबा क्षेत्रको चाहिँ अमरेनीमा, बारबर्दिया नगरपालिकाको रमापुर क्षेत्रमा जहाँ हामी आज बसिरहेका छौँ र अर्को चाहिँ बाँसगढी नगरपालिकाको चेपाङ क्षेत्रमा चाहिँ प्रवेशद्वार खोल्ने निर्णय गरेको छ।
थप 4 प्रवेशद्वार खोलेपछि निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। हालसम्म निकुञ्जमा 20,000 पर्यटक आउनेमा अब निकुञ्जमा दोब्बर पर्यटक आउने निकुञ्जको अनुमान छ। नयाँ प्रवेशद्वारले पर्यटकको संख्या दोब्बर हुनुका साथै मध्यवर्ती क्षेत्रमा होटल खोलिँदा थप रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। प्रवेशद्वार खोलिएको स्थानमा होटल रिसोर्टहरू खुल्ने भएकाले युवाहरू रोजगारी पाउनेमा स्थानीयवासीहरू आशावादी रहेका छन्।
कृषि उद्योग पर्यटनमा वृद्धि, बाह्रबर्दियाको समृद्धि। त्यस कारणले गर्दाखेरि यो प्रवेशद्वार खुल्नु हाम्रो बाह्रबर्दियाको समृद्धिसँग गाँसिएको छ। त्यसकारण मैले यो प्रवेशद्वारसँगै अब हामी यो वार्ड नम्बर 7 रम्मापुर डङपुराका जनताहरूलाई हामीले तालिम सुरु गरेका छौँ। 10 गतेदेखि नै हामी नेचर गाइडको तालिम दिन्छौँ, त्यसपछि होमस्टे सञ्चालनका लागि तालिमहरू दिन्छौँ। अब यहाँ रेस्टुरेन्टहरू, होटेलहरू, होमस्टेहरू प्रवर्धनका लागि पनि कार्यक्रम नगरपालिकाबाट हामीले बनाएका छौँ।
नेपालमा बाघ पाइने दोस्रो ठूलो निकुञ्जको रूपमा प्रख्यात वर्दिया निकुञ्जभित्र विश्वमै दुर्लभ मानिने पाटे बाघ हेर्नका लागि स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेको निकुञ्जको भनाइ छ। थप 4 स्थानमा प्रवेशद्वार खुलेसँगै निकुञ्जलाई सुरक्षा र व्यवस्थापन चुनौती थपिएको छ। सबै प्रकारका पर्यटकहरू सकारात्मक सोचका साथ नआउने हुँदा सुरक्षा र व्यवस्थापनमा थप ध्यान दिन जरुरी रहेको चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानका अध्यक्ष हेमन्त आचार्यको भनाइ छ।
वर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय गतिविधि सञ्चालन गर्नका लागि हिजोको दिनमा जुन ठाकुरधारा प्रवेशद्वार थियो भने अहिले त्यो सँगसँगै बन्जरिया, चेपाङ, रम्बापुर र अमरेनी गरी थप 4वटा प्रवेशद्वार खोलेको छ। यसले वर्दिया राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनमा एक किसिमको सहजता ल्याउनुको साथसाथै यदि हामीले यत्तिकै रूपमा बर्दियाको प्रचार प्रसार गर्न सकिएन भने भोलिको दिनमा यस ठाउँमा पर्यटकीय गतिविधि सञ्चालनका लागि विभिन्न चुनौतीहरू पनि थपिन सक्ने एउटा चासो बढेको छ।
निकुञ्जमा चारैतिरबाट पर्यटकहरू प्रवेश गर्न थालेपछि पर्यटकको आगमनले चोरी सिकारी गर्नेहरूको उपस्थिति घट्ने देखिन्छ। निकुञ्जको जैविक विविधतामा असर नपर्ने गरी पर्यटकको व्यवस्थापन गर्न निकुञ्जले सक्नुपर्दछ। यस्ता विषयमा सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ। एबीसी रिपोर्टर यज्ञप्रसाद सापकोटा, बर्दिया।
वर्दिया राष्ट्रिय निकुञ्ज नेपालको मध्य तथा सुदूरपश्चिममा रहेको छ। सन् 1968मा शाही शिकार आरक्षणको रूपमा स्थापना गरिएको सन् 1967मा करिब 368 किलोमिटर क्षेत्रफलको उक्त आरक्षणलाई शाही कर्णाली वन्यजन्तु आरक्षणको रूपमा घोषणा गरिएको थियो। सन् 1982मा यसलाई शाही वर्दिया वन्यजन्तु आरक्षणका नामाकरण गरियो र सन् 1984मा पुनः बबई नदी आसपासको क्षेत्रलाई समेटेर 1988मा आएर वर्दिया राष्ट्रिय निकुञ्जको रूपमा यसलाई घोषणा गरिएको थियो। पूर्ण रूपमा तराई क्षेत्र रहेको यस राष्ट्रिय निकुञ्ज स्थापनाको मुख्य उद्देश्य बाघ, गैँडा, घडियाली गोही, डल्फिन जस्ता अत्यन्त लोपोन्मुख जन्तुहरूको संरक्षण गर्नु हो। यसैले यिनै जीवहरूको संरक्षण गर्न सके पर्यटकको सङ्ख्यामा वृद्धि हुनका साथै यस क्षेत्रका बासिन्दाको जीवनस्तर आर्थिक रूपले नै माथि उठ्ने देखिन्छ। धनकुटा जिल्लामा पछिल्लो समय व्यावसायिक पशुपालनतर्फ युवाको आकर्षण बढ्दै गएको छ। खास गरी गाउँघर छोडेर अन्यत्र गएका युवा ग्रामीण क्षेत्रमा फर्किएर पशुपालन व्यवसायमा आकर्षित भएका हुन्। धनकुटा नगरपालिका वडा नम्बर 6 खाल्डेका 36 वर्षीय टीकाराज कार्की यसको गतिलो उदाहरण बनेका छन्। कार्की धनकुटामा सफल व्यावसायिकको रूपमा पनि चिनिन्छन्। उनी जिल्लाको अर्गनिक गाई पालक कृषकको रूपमा समेत स्थापित बन्दै गएका छन्। कार्कीले दुध बेचेर विदेशमा काम गरेको कमाइभन्दा बढी यहीँ नै कमाइरहेका छन्।
2057 सालमा जिल्ला निर्वाचन कार्यालय धनकुटाको कार्यालय सहयोगीको स्थायी जागिर छाडेर 8 वर्ष विदेश बसेका टीकाराज कार्कीले अहिले मासिक 1 लाख रुपैयाँ भन्दा बढी घरमै काम गरेर कमाउने गरेका छन्। 2057 सालमा जिल्ला निर्वाचन कार्यालय धनकुटाको कार्यालय सहयोगीको स्थायी जागिर छाडेर 8 वर्ष विदेश बसेका टीकाराज कार्कीले अहिले मासिक 1 लाख रुपैयाँ भन्दा बढी घरमै काम गरेर कमाउने गरेका छन्। 2057 सालमा गरिबीका कारण ऋण तिर्न जग्गा बन्दगी राख्ने क्रममा 13 लाख थप ऋणमा फसेपछि वैदेशिक रोजगार अन्तिम विकल्प बनाएका कार्कीले नेपाल फर्किएर थालेको गाई पालनबाटै सबै ऋण तिरेर आम्दानी हात पार्न थालेका हुन्। 2063 सालपछि 1 वर्ष मलेसिया, 5 वर्ष अफगानिस्तान र 2 वर्ष इराक बसेर आएपछि उनले सहरमा ठूलो महल बनाउने सपना बुनेन, बरु आफ्नै पुर्ख्यौली थलोमा नै गाई पालन व्यवसाय गर्ने निर्णय गरे।
इराक अफगानिस्तान गएँ। 2062 सालमा इराक गएँ। त्यस पछाडि आएर 30 महिना त्यहाँ काम गरेर फर्केर आएपछि फेरि म अफगानिस्तान गएँ। त्यहाँ पनि मैले 5 वर्ष काम गरेँ। त्यस पश्चात फर्केर आएपछि अनि म जोहन्सबर्ग, साउथ अफ्रिकाको जोहन्सबर्ग जानका लागि भनेर त्यहाँ जानलाई तयारी भएँ। त्यस क्रममा दुईजना एजेन्टसँग मैले काम गरेँ। एउटा तुलसी प्रसाद आचार्य भन्ने एजेन्टले काम गर्छु भनेर पहिले एडभान्स 1,50,000 लिनुभयो। त्यो पैसा अहिलेसम्म उहाँले फिर्ता पनि दिनुभएको छैन।
सबै जग्गा जमिन बन्दगी राखेपछि घरबार विहीन बन्ने अवस्थाको विकल्पको रूपमा वैदेशिक रोजगार अपनाएका कार्कीले जीव ज्यानको प्रवाह नगरी जटिल युद्धरत मुलुकमा गएर जोखिम मोलेर केही कमाई पनि गरे। केहीको कमाईलाई व्यावसायिक गाई पालनमा प्रयोग गरेर साहुको ऋणबाट समेत उनी मुक्त बनिसकेका छन्। घरको आर्थिक अवस्था कमजोर भएका कारणले घर खर्च चलाउँदा नै अत्याधिक ऋणको भार बढेपछि विदेशीएका कार्कीले कमाएको 22 लाख खर्चेर हाल आफ्नै गाउँमा गाई फार्म सञ्चालन गरिरहेका छन्। विदेशबाट स्वदेश फर्किएर परिवारको 13 लाख ऋण तिरेर गाई पालनमा लागेका कार्की एकजनालाई रोजगार दिएर आफ्नी श्रीमती देवी कार्की र आफू पनि स्वरोजगार भएका छन्। 2073 सालमा 1,90,000 लागतमा 3वटा स्थानीय जर्सी गाईबाट माइदेवी कृषि फार्म सञ्चालन सुरु गरेका कार्कीले हाल लगानी थप गरेर होलिस्टेन जातका 11वटा गाई पालिरहेका छन्। उनले 2 वर्ष अघि थालेको व्यवसाय गाई पालन व्यवसाय नमुना साबित भएको छ। उनको कमाई इराक र अफगानिस्तानको भन्दा बढिरहेको उनी बताउँछन्। इराक र अफगानिस्तानमा नेटो सेनाको मेसमा काम गर्दा मासिक 900 अमेरिकी डलर, नेपालको 60-70 हजार कमाउने उनी अहिले नेपालमा नै 1 लाख कमाउँछन्।
महिनाको कमाइ हामीहरूको सरदरमा 70 लिटर दुधको 4200 रुपियाँ हुन्छ हाम्रो। 4200 हुँदाखेरि यता आयो लाख रुपियाँ चाहिँ हाम्रो क्रस हुन्छ। वैदेशिक रोजगारमा एकल उहाँ गएर कठोरका साथ समय बिताएर फर्कनु पर्ने, यहाँ भनेको चाहिँ आफ्नो आफन्तहरूसँग अर्कै अनुभूति चाहिँ यहाँ हुने। यहाँबाट म अत्यधिक सन्तुष्ट छु।
डेरीको जस्तो फ्याट नजिकै लाने भएकाले दुध मिठो र स्वादिलो हुने भएकाले बजारको माग पुर्याउन उनलाई समस्या छ। गाउँमा कुनै कुराको सम्भावना नभएपछि स्थानीय उद्धव आग्लेको सल्लाहमा गाई पालनमा लागेको बताउने कार्कीले गाई फार्म विस्तार गर्न 10 रोपनी क्षेत्रफलमा उन्नत जातको घाँस खेती पनि सुरु गरेका छन्।
धेरै त हेरिएन। हामीले यो गाउँघरमा हेरे अनुसार चाहिँ यतिको मेन्टेन गरेर, यतिको व्यवस्थापन गरेर गाईलाई मजाले खुवाएर नि स्वस्थ बनाएका चाहिँ त्यति छैनन् र अत्यन्तै धेरै ठुलो लगानी पनि छ उसको क्या, आफ्नो शारीरिक लगानी होइन, अब मानसिक लगानी अत्यन्त धेरै छ। यस्ता ठाउँमा चाहिँ होइन, यस्ता सरकारी निकायहरूका पनि यसो आँखा परिदिएदेखि हुने थियो।
उनलाई पत्नी देवीले पनि साथ दिएकी छन्। एक सन्तानका साथमा यी दम्पतिले केही वर्ष अघिसम्मको कष्टदायी जीवन पछिल्लो समय सुखमय बन्दै गएको श्रीमती देवीले बताइन्।
हामीमा राम्रो छ, त्यस खुसी नै छौँ हामी, त्यस्तो छैन। खर्च वर्चको पनि राम्रै छ आम्दानी, लाख रुपियाँ कटेको छ आम्दानी। बिहान खोले पानी गर्छु, बजारतिर गएर दुध बेच्नुहुन्छ, अनि त्यस पछाडि आएर घाँसपात गर्ने बिहान आउँछन्, अनि हामी खोले पानी गर्छौँ। दुईजना आउँछन् बिहान, 4000 रुपियाँ। एकदम सन्तुष्टै छौँ, जस बाहिरभन्दा यहीँ राम्रो छ हामीलाई। जस तिनजना सबै सँगै पनि छौँ, दुःख सुख सबैले गरिरहेका छौँ।
बजारमा बस्ने टाठा बाठाले कृषकका नाममा आएको अनुदान लिने र व्यावसायिक रूपमा काम गर्नेले अनुदान नै नपाउने र पाएमा पनि झारो टार्ने काम मात्रै भएको कार्कीको गुनासो छ।
अहिलेसम्म मैले 2 वर्ष भयो दर्ता गरेर काम सुरु गरेको। अहिलेसम्म मलाई जिल्ला पशु सेवा कार्यालयबाट घाँस रोप्नका लागि भनेर चाहिँ 20,000 रुपियाँ दिनुभएको थियो र गोठ सुधार गर्नका लागि भनेर 10,000 रुपियाँ दिनुभएको थियो। अघिल्लो साल हामीहरूले चाहिँ घरेलु तथा साना विकास समितिमा 1 लाखको अनुदानका कार्यक्रम रहेछ, त्यहाँ गएर मैले पनि प्रपोजल लगाइरहेको थिएँ। अनि त्यहाँबाट निरीक्षणको लागि सरहरू आउनुभयो। त्यस पछाडि तपाईँको एकदम राम्रो रहेछ, तपाईँ यस्तो गर्ने व्यवसाय किसानलाई नै हामीहरूले छनौट गरेर दिने भनेको।
वैदेशिक रोजगारको नामै सुन्न नचाहने र देशमै केही गर्छु भनेर लागेका यस्ता युवाहरू राज्य पक्षबाट भने राम्रो सहयोग नपाएको गुनासो गर्छन्। उनीहरूलाई सडकसँगै बजारीकरणको समस्या बढ्दै गएको छ। देशमा रोजगारी नभएको भन्दै युवा शक्ति वैदेशिक रोजगारीमा पलायन हुने क्रम बढिरहेका बेला स्वदेशमै केही गर्न सकिन्छ भन्ने कार्की गतिलो उदाहरण बनेका छन्। ABC reporter Ishwar Thapa, Dhankuta.
पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुने देखेपछि युवाहरू यसरी कृषि पेसामा आकर्षित भएका छन्। युवाहरूको कृषि पेसामा आकर्षण बढेसँगै उनीहरूको एउटा गुनासो पनि रहेको छ। बजारसम्म कृषकहरूको पहुँच नभएकाले आफ्नो उत्पादनले उचित मूल्य नपाएको, तर पनि आफूले मेहनत गरे अनुसारको लगानीको प्रतिफल भने पाइरहेका कारण उनीहरू खुसी देखिन्छन्। यसरी वैदेशिक रोजगारीमा युवाहरूलाई पठाउनुभन्दा स्वदेशमै कृषि पेसा अँगाल्न पुगेका युवाहरूको श्रमको उचित मूल्याङ्कन गरिनुको साथै उनीहरूको उत्पादन गरेका वस्तुहरूको बजारीकरणका लागि सरकारले ध्यान दिन आवश्यक छ। विकास निर्माणका काम सरकारले गरेन भने सरकार विरुद्ध गाली गर्नेको सङ्ख्या धेरै छ। आफूले गर्न सक्ने सामान्य कामका लागि समेत सरकार तथा गैर सरकारी संस्थाको मुख ताक्नेहरूको बाहुल्यता रहेको छ। समाज परनिर्भरतर्फ अग्रसर भइरहेको बेला सङ्खुवासभाको चैनपुर नगरपालिका 1मा याङ्सीजुङका बासिन्दाले भने गाउँको विकासमा आफै जुटेका छन्। केही समय अघि पहिरोले पावर हाउस बगाएपछि अवरुद्ध जलविद्युत आयोजनालाई सञ्चालन गर्न उनीहरू लागि परेका छन्।
साउन 4 गते अविरल वर्षासँगै आएको पहिरोले सङ्खुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 1 स्थित निदुवा खोला जलविद्युत आयोजनाको पावर हाउस बगायो। 2067 सालमा 14 किलोवाट जलविद्युत निर्माण सम्पन्न भएपछि कुनै पनि दिन लोडसेडिङको अनुभव नगरेका करिब 150 परिवार यति बेला अन्धकारमा परेका छन्। बिजुली नहुँदा उनीहरू सञ्चारका सबै माध्यमबाट वञ्चित भएका छन्। गाउँ नै अन्धकार भएपछि उनीहरू श्रमदान गरेर लघु जलविद्युतको पुनर्निर्माणमा जुटेका छन्। पहिरोले पुरेको एलसी बोर्ड, टर्बाइन र जेनेरेटर निकालेका छन्। विद्युत आयोजना सकेसम्म छिटो सञ्चालन गर्न जुटिरहेको स्थानीय लाक्पा शेर्पा बताउँछन्।
यो विद्युतलाई सञ्चालन गर्नका लागि हामी सम्पूर्ण गाउँवासीहरू अन्दाजी 130 घर हामी यहाँ रात दिन लागिराखेका छौँ। बर्खाको भेलको बेला छ, अझै कुनै बेला लान सक्ने सम्भावना छ। त्यस्तो समस्याको बावजुद पनि हामी त्यो समयको बावजुद कुनै प्रवाह नगरिकन, त्यो समस्या कुनै प्रवाह नगरिकन हामी अहोरात्र खटेर यो विद्युतलाई पुनः सञ्चालन गर्ने काममा अगाडि बढिराखेका छौँ।
किसानहरूको बस्ती भएकाले यो सिजनमा सबैजना खेतीपातीमा व्यस्त हुने समय हो।
त्यसैले उनीहरूले केही समय खेतीपाती र केही समय जलविद्युत पुनर्निर्माणमा दिँदै आएका छन्। श्रमदानमा घरको एकजना अनिवार्य उपस्थित भई काम गरिरहेका छन्। उनीहरू वर्षाको कुनै वास्ता नगरी बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म खटिँदै आइरहेका छन्। पहिरोका कारण 45 लाख रुपियाँभन्दा बढीको क्षति भएको बताइएको छ।
त्यो बाढी पहिरोले हाम्रो विद्युतलाई क्षतिग्रस्त बनाएर लगभग हाम्रो 45 लाख जतिको चाहिँ क्षति बनाएको हुँदा कुनै पनि सङ्घ संस्थाबाट सहयोग नआएको हुँदा हामी गाउँले आफैले जुटेर चाहिँ हामीलाई यसलाई पुनर्निर्माणको लागि हामी खटिरहेका छौँ। 45 लाखको क्षति भनेको सानो सानो कुरा होइन। यसलाई जुटाउनको लागि हामी गाउँले मात्रै सम्भव नहुने भएकोले विभिन्न सङ्घ संस्थाहरूबाट सहयोगको अपेक्षा गरेका छौँ।
पहिरोले पुरेकाले जलविद्युतको टर्बाइन र जेनेरेटर लगायत केही उपकरण काम नलाग्ने भएका छन्। त्यसैले ती उपकरणहरू खरिदका लागि ठूलो रकम खर्च हुने भएकाले स्थानीयहरूबाट त्यो सम्भव नभएको उपभोक्ताहरूको भनाइ छ। तर तत्काल विद्युत सञ्चालन गर्न करिब 10 लाख रुपियाँ भए अस्थायी रूपमा सञ्चालन गर्न सकिने आयोजनाका पूर्व अध्यक्ष लक्ष्मी कुमार लिम्बूले बताए।
जति पुरिएको मेसिनहरूबाट यहाँ पुनर्निर्माण गर्नका लागि हामीलाई लगभग अनुमानित 10 लाख रुपियाँको आवश्यक परेको छ र यो रकम मात्रै भए पनि हामी बत्ती बाल्नका लागि सक्छौँ भन्ने हामीलाई आशा राखेका छौँ।
चैनपुर बजारबाट नजिकै रहे पनि भौगोलिक अवस्थाका कारण याङ्सीजुङमा केन्द्रीय विद्युत प्रसारण लाइन पुर्याउन धेरै कठिन छ। केन्द्रीय प्रसारण लाइन नपुग्ने यस्ता क्षेत्रमा जलविद्युत आयोजनाले विद्युतीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले सरकारले यस्तो अवस्थामा स्थानीय बासिन्दाको होस्टेमा हैँसे गर्न आवश्यक छ। ABC reporter Naveen Gurung, Sankhuwasabha.
विकास निर्माणका लागि सरकारको मुख तान्ने परम्परालाई तोड्दै सङ्खुवासभा चैनपुरका स्थानीय बासिन्दाले वर्षातले बिग्रिएको जलविद्युत आयोजनालाई मर्मत गरेर गतिलो उदाहरणीय काम गरेका छन्। सरकारी बजेटको पर्खाइमा अन्धकारमा बस्नुभन्दा यसैमा श्रम गरेर छिटोभन्दा छिटो बन्द रहेको विद्युत सुचारू हुने भएपछि उनीहरू यसै कामतर्फ अग्रसर बनेका हुन्। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।